मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? हामी सबैजना पनि नाति जस्तै ज्ञानी हुनेछौँ। आमेन। हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। आज वचन प्रेरितको पुस्तक 11 अध्यायको 19 देखि 30 पदसम्म छ। म विशेष गरी 26 पदसम्म मात्रै पाठ गर्नेछु। प्रेरित 11 अध्यायको 19 देखि 26 सम्म हामी सँगै हेर्नेछौँ। 사도행전 11장 19절부터 26절까지 보겠습니다. पाउनुभयो भने हामी सँगै हेर्नेछौँ, नत्र म पढिहाल्छु, तपाईँ ध्यान दिएर सुन्नुभयो भने काम गर्छ। वचनमा यसरी लेखिएको छ, स्तेफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टिओखियामा आएर ग्रीकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बारनाबासलाई एन्टिओखियामा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठुलो समूह प्रभुमा थपियो। तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा हामी सबै सिङ्गो मण्डलीलाई आशिष गर्नुभएको होस्। आमेन। आज वचनको शीर्षक चाहिँ मैले यहाँहरूको बिचमा ल्याएको एन्टिओख अथवा एन्टिओखियाको मण्डली र आज हाम्रो एएमआई मण्डली। एन्टिओखियाको मण्डली र आज हाम्रो मण्डली अथवा आज हाम्रो एएमआई मण्डली। मण्डली भन्ने शब्द हामी धेरै सुन्दछौँ अनि यसलाई अङ्ग्रेजीमा चर्च भनिन्छ, कोरियन भाषामा क्युए भनिन्छ अनि हिन्दीमा होला गिर्जाघर भन्ने हो। जे होस्, धेरै धेरै नामहरू छन्। अनि तर यसको ओरिजिनल शब्द चाहिँ मण्डली भन्ने, एक्लेसिया भन्ने शब्द ग्रिकबाट आएको। हामीलाई सबै अधिकांश यो कुरा थाहा हुनुपर्छ। एक्लेसिया भन्ने शब्द चाहिँ मण्डलीको उद्गम शब्द हो। यसबाट चाहिँ सुरु भएको। अनि यो एक्लेसिया भन्ने शब्दको खास अर्थ चाहिँ called out people gather in the name of Jesus, अथवा येशू प्रभुको नाउँमा बोलाइएका र भेला भएका व्यक्तिहरूको समूह चाहिँ मण्डली हो। आमेन। येशू ख्रीष्टको नाउँमा बोलाइएका अनि येशू ख्रीष्टको नाउँमा बोलाइएर जब एक ठाउँमा भेला हुन्छन् ती मानिसहरूको समूहलाई चाहिँ मण्डली भनेर भनिन्छ। त्यो चाहिँ एक्लेसिया हो। अनि यहाँनिर अर्को अर्थमा अहिले यहाँ बसिराखेको तपाईँ र म, हामी चाहिँ मण्डली हौँ, किनभने हामी येशू ख्रीष्टको नाउँमा बोलाइएका, येशू ख्रीष्टको नाउँमा अलग गरिएका र येशू ख्रीष्टको नाउँमा भेला भएका मानिसहरू हामी यहाँ छौँ। आमेन। अनि यो चाहिँ मण्डली हो। अनि मण्डलीको सुरुवातको कुरा हामी गऱ्यौँ भनेदेखि मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानपछि जब उहाँ 40 दिनसम्म चेलाहरूसँग रहनुभयो अनि चेलाहरूलाई प्रभुले 5 पटकसम्म महान आज्ञा, महान आदेश दिनुभयो। अनि त्यसपछि प्रभु 40 दिनपछि उहाँ स्वर्गारोहण हुनुभयो। अनि त्यसको 10 दिनपछि अथवा प्रभुको पुनरुत्थानको 50औं दिनमा पन्तिकोसको दिनमा चाहिँ पवित्र आत्माको आगो चेलाहरूमाथि, विशेष गरी 120 जना जो प्रार्थना गरेर माथिल्लो तला भनिन्छ, त्यो चाहिँ बाइबलमा भनिएको छैन, तर परम्परागत अथवा बाइबल इतिहास, क्रिस्चियन इतिहास अनुसार हामीले खोतल्दै गयो भनेदेखि त्यो घर चाहिँ बारनाबासको दिदीको थियो भनेर बुझिन्छ।
बारनाबासको दिदीको घरमा चाहिँ बारनाबासको दिदीले त्यो घर चाहिँ प्रार्थना गर्नको लागि चेलाहरूलाई, विश्वासीहरूलाई दिएकी थिइन्। त्यति बेला 120 जना भन्दा बढी एक ठाउँमा बसेर प्रार्थना गर्ने ठाउँ भनेको धेरै ठुलो घर हुनुपर्छ, हैन? धेरै ठुलो घर हुनुपर्छ। अनि त्यो ठाउँमा सायद सबैभन्दा ठुलो घर अथवा पाहुना, विशेष गरी विश्वासीहरूलाई स्वागत गर्ने खालको घर चाहिँ त्यो बारनाबासको दिदीको घर भएको कारणले गर्दा त्यहाँ विश्वासीहरू भेला भएर 10 दिनसम्म लगातार उनीहरूले यो प्रभुको स्वर्गारोहण भएको दिन 40औं दिनदेखिबाट, प्रभुको पुनरुत्थानको 40औं दिनदेखिबाट 10 दिनसम्म उनीहरू प्रार्थनामा निरन्तर उपवास र प्रार्थनामा रहिरहेका थिए। अनि 50औं दिन पन्तिकोसको दिनमा चाहिँ उनीहरूमा पवित्र आत्मा ओर्लाउनु भयो। अनि त्यो पवित्र आत्माको बप्तिस्मा थियो। अनि जुन हामी बाइबल स्टडीमा हेर्दैछौँ यो चाहिँ पाराक्लेटस पवित्र आत्माको बप्तिस्मा चेलाहरूमाथि खनिनु भएको थियो। त्यो दिन चाहिँ, त्यो दिनबाट, त्यो समयबाट चाहिँ मण्डलीको सुरुवात भएको थियो। जब मानिसहरू, जब चेलाहरू, विश्वासीहरू प्रभुको नाममा बोलाइएका, प्रभुको नाममा भेला भएका चेलाहरू पवित्र आत्माले भरपूर भए अनि उथल पुथल भएर जब तिनीहरू पवित्र आत्मामा येशूको साक्षी र गवाही दिन थाले, त्यो चाहिँ मण्डलीको सुरुवात। अनि सबैभन्दा सुरुमा इतिहासको पहिलो मण्डली चाहिँ यरूशलेमको मण्डली हो, जहाँ येशूका चेलाहरू अनि बोलाइ ती सबै यहुदीहरू जो प्रभुमा विश्वास गर्थे तिनीहरूबाट सुरु भएको यो पवित्र आत्माको बप्तिस्मा पाएपछि पन्तिकोसको दिनमा यिनीहरूले यरूशलेममा त्यो समयबाट मण्डली आराधना प्रार्थना सुरु गरे। त्यो चाहिँ यरूशलेमको मण्डली थियो। अनि यो चाहिँ क्रिस्चियन इतिहासमा सबैभन्दा पहिलो मण्डली। तर परमेश्वर प्रभु येशूले के भन्नुभएको थियो? हामी प्रेरित 1:8 हेऱ्यौँ भने प्रभुले के भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यसपछि शक्ति पाएपछि तिमीहरूले गर्नुपर्ने काम के थियो? तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्त्यसम्म मेरा साक्षी हुनेछौ भनेर प्रभुले भन्नुभएको थियो। त्यसको मतलब तिमीहरू पवित्र आत्माले भरिएपछि चाहिँ अब तिमीहरू यरूशलेममा चुप लागेर बस्ने होइन, यरूशलेमबाट सुरु गरेर तिमीहरू यहुदियामा जानु पर्यो, सामरियासम्म पुग्नु पर्यो, पृथ्वीको छेउसम्म तिमीहरू चाहिँ मेरा साक्षी र गवाही हुनुपर्छ भनेर प्रभुले चेलाहरूलाई आज्ञा दिनुभएको। तर चेलाहरूले के गरे? चेलाहरू चाहिँ उनीहरूले गरेको काम गलत थिएन, एकदमै पवित्र आत्मामा भरिएर रोगीहरूलाई निको पार्ने, होइन, अचम्मका कामहरू, अन्धाहरू चाहिँ देख्ने भए, लङ्गडाहरू हिँड्ने भए, बहिरोले चाहिँ सुन्ने भयो, लाटो बोल्ने भयो, अचम्मका कामहरू त्यहाँ भए। मण्डलीमा मानिसहरू चाहिँ भिडका भिड जम्मा भए, प्रभुको आराधना गर्ने, विश्वास गर्ने मानिसहरू दिनदिनै थपिए। पत्रुसले एकचोटि प्रचार गर्दाखेरि, पत्रुसले एकचोटि वचन प्रचार गर्दाखेरि 3000 मानिस चाहिँ प्रभुमा आए। यो केटालाई लानुहोस् है, यो के भन्न आयो मसँग, तँलाई पनि पवित्र आत्माको आगो, अनि जा केटा है बाबासँग गएर बस, तैँले पनि पछि पत्रुसले जसरी प्रचार गर्नुपर्छ। अनि यसलाई प्रभुले पठाउनु भएको आगो लिनलाई, यो आगो माग्न आएको, अनि प्रभुले आगोले भर्नुहुन्छ। अनि त्यहाँ यरूशलेमको मण्डलीमा चेलाहरूले गरेको कुरा चाहिँ के थियो भने यिनीहरू झन्झन ठुलो झन्झन ठुलो, त्यहीँ एकै ठाउँमा यिनीहरू वृद्धि हुँदै वृद्धि हुँदै बसेका, तिनीहरूले प्रभुको आज्ञा चाहिँ कता कता भुल्दै पठाएका थिए। यो चाहिँ हामीले हेर्दाखेरि झन्डै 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 बाबेलको धरहराको स्थितिमा यिनीहरू पुगेका थिए। किनभने परमेश्वरले मानिसलाई सृष्टि गरेर दिनुभएको आशिष के थियो? तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ भन्नुभएको थियो, हैन? तिमीहरू पृथ्वीमा भरिँदै जाऊ भनेर प्रभुले भन्नुभएको थियो। तर बाबेलको हामी जब 11 अध्याय यो हामी उत्पत्ति 11 अध्यायमा हेर्दछौँ भने त्यहाँ चाहिँ उनीहरूले के भने, अब हामी कहीँ पनि नजाउँ, हामी यहाँ बसौँ, एउटा धरहरा बनाऊँ, एउटा सहर निर्माण गरौँ र हाम्रो नाम राखौँ। उनीहरूले चाहिँ हाम्रो नाम राख्ने। त्यहाँ सबैभन्दा डेन्जर बाबेलको धरहराको सबैभन्दा खतरनाक कुरा के थियो भने उनीहरूले धरहरा बनाउनु मात्रै त्यो मात्रै कुरा केही थिएन कि, तर उनीहरूले हाम्रो नामको निम्ति, हाम्रो ख्यातिको निम्ति, होइन, हाम्रो नाम यहाँ स्थापित गरौँ अनि हामी आफै चाहिँ त्यो धरहरा बनाएर माथि परमेश्वरसँग हामी आफै जाउँ, हामी आफै परमेश्वरसँग जाने अनि माथि टुप्पा गएर हेलो प्रभु कता हुनुहुन्छ, हामी आयौँ है, देख्नुभयो हाम्रो शक्ति, हामीलाई चिन्नुहुन्छ, हामी तलबाट आफै उकालो लगाएर आएको। उनीहरूको चाहिँ योजना त्यो थियो, त्यो डेन्जर कुरा थियो, होइन, डेन्जर कुरा थियो। अनि परमेश्वरले बाबेलको धरहरा बनाउँदै गर्दाखेरि त्यहाँबाट मानिसहरूलाई छरपष्ट पारिदिनु एउटा उपाय उहाँले के गर्नुभयो, भाषा खलबलाइदिनु भयो। भाषा खलबलाइ। तपाईँ हेर्नुभयो भने संसारको कुनै पनि इतिहास अथवा कुनै पनि कुराले कुनै पनि त्यो मानिसले यो के अरे यो भाषा चाहिँ किन यति धेरै भयो भन्ने कुरा कसैले पनि व्याख्या गर्न सकेको छैन। मात्र एउटा तपाईँ जब उत्पत्ति 11 अध्यायमा हेर्नुहुन्छ, त्यहाँ मात्रै भाषा किन धेरै भाषाहरू भए यो पृथ्वीमा भन्ने कुरा बाइबलले मात्रै स्पष्ट रूपमा बताएको छ। आमेन। यसले मात्रै यसको उत्तर दिन्छ। संसारमा कुनै पनि मानिसलाई भाषा धेरै छन् भन्ने कुरा थाहा छ, ठाउँ ठाउँमा विभिन्न भाषा बोलिन्छ भन्ने थाहा छ, तर यो कहाँबाट किन भयो भन्ने कुरा थाहा छैन। यो भाषाको समस्या हामी मान्छेले मान्छेसँग बोल्दाखेरि नबुझ्ने कुराको समस्या चाहिँ के भने यो घमण्डको फल, घमण्डको फल हो। अनि परमेश्वरले तिनीहरूको भाषा खलबल्याइदिनु भने मैले यो कुरा किन ल्याएँ भने यो यरूशलेमको मण्डली पनि झन्डै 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 त्यही अवस्थामा पुगिसकेको। हुन त यिनीहरूले परमेश्वरको काम गर्दै थिए, एकदमै असल थियो, तर परमेश्वरको योजना चाहिँ यरूशलेममै त्यहीँ जमेर बस्ने चाहिँ प्रभुको आज्ञा थिएन, त्यहाँबाट छरिनु पर्ने थियो नि। न यिनीहरू नभए, त्यो कुरा नभएपछि त्यसपछि यरूशलेममा ठुलो सतावट आयो। हिजो हामीले के हेर्दै थियौँ, दुई किसिमको भट्टी होइन, आन्तरिक भट्टीले काम नगरेपछि परमेश्वरले बाह्य भट्टी चाहिँ एउटा सतावट, यरूशलेमको मण्डलीमा ठुलो सतावट आयो। हेरोदले प्रभुका चेलामध्ये एकजनालाई याकुब, यूहन्नाको भाइ याकुबलाई, अङ्ग्रेजीमा जेम्स भनिन्छ, झन्डै मैले जेम्स भने होइन, याकुबलाई चाहिँ घाँटी रेटेर मार्न लगाए होइन। अनि त्यसपछि सबै मानिसहरू यहुदीहरू खुसी भए। अनि ओहो मेरो कामले त यहुदीहरूलाई खुसी पारे, 영찬이 조용 조용히 듣는 거야, 알았지? खुसी पारे भनेपछि उसले अब चेलाहरूलाई चाहिँ अब सबैलाई ल्याउँदै गिड्दै गर्नु पर्यो भन्ने चाहिँ योजना बनाउँदै थियो। अनि त्यो ठुलो सतावट, अनि एउटा त्यो सतावट गर्ने मण्डली सताउने सबैभन्दा खतरनाक एउटा व्यक्ति चाहिँ साउल थियो। साउल थियो। त्यो चाहिँ मण्डलीहरूलाई सताउने अग्रपङ्क्तिको सबैभन्दा अग्रपङ्क्तिमा रहेर चाहिँ काम गर्ने अगुवा थियो। अनि एउटा ठुलो त्यहाँ के भयो भनेदेखि एउटा डिकन, यो यरूशलेम चर्चको एउटा डिकन जसको नाम स्टिफनस थियो, स्टिफनसले चाहिँ प्रभुको साक्षी र गवाही, उनले चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ भने अब्राहमदेखि लिएर सबै गवाही उनले दिँदै गर्दाखेरि जब यो कुरा सुने अनि यहुदीहरूले उनलाई ढुङ्गाले हानेर मारे, ढुङ्गाले हानेर मारे। अनि त्यो समयमा पावल, त्यो सावल चाहिँ पछि पावल भएका हुन्, परिवर्तन भयो। सावल चाहिँ उनले चाहिँ गरेको त्यति बेला जिम्मा के थियो भनेदेखि तिमीहरू ढुङ्गा हान, त्यो यहुदीहरूले लगाउने लुगा त यस्तो लबेदा बाहिर बर्को जस्तो ओढ्ने त्यस्तो हुन्थ्यो, अनि त्यो ढुङ्गा हान्न अप्ठ्यारो भयो भने तिनीहरू त्यो फुकालेर कतै राख्नुपर्ने। अनि धेरैजनाको हुँदाखेरि कहाँ राख्ने के गर्ने भन्दाखेरि त्यो साउलले लिएको जिम्मा चाहिँ के थियो भने तिमीहरूका सबै वस्त्रहरू फुकालेर यहाँ राख, कसैको नहराउने गरी म जिम्मा, म सबै रेखदेख गरिदिन्छु, त्यसलाई मार, हान ठोक मार, तर तिमीहरूको वस्त्रको रेखदेख गर्ने म हो। साउल चाहिँ ती स्टिफनसको हत्याराहरूको चाहिँ वस्त्रको रेखदेख गर्ने, उनीहरूको लबेदाको रेखदेख गर्ने व्यक्ति चाहिँ साउल थियो, साउल थियो। अनि त्यतिसम्म उनी एकदमै वफादार, क्रिस्चियन खेद्नेहरूप्रति वफादार, क्रिस्चियन मार्नेहरूप्रति वफादार व्यक्ति थिए। अनि त्यसको माध्यमबाट स्टिफनस, यहाँ हामी त जब वचनमा हेर्दछौँ, यहाँ हेऱ्यो भनेदेखि सुरुवात कहाँबाट छ भने स्टिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण भनेको छन्। स्टिफनसलाई चाहिँ ढुङ्गाले हानेर मारिएको थियो। अनि स्टिफनसलाई ढुङ्गाले हानेर मारे, त्यसपछिबाट चाहिँ क्रिस्चियनहरूलाई, त्यहाँ चेलाहरूलाई एकदमै ठुलो सतावट भयो। त्यसको कारणले के भने विश्वासीहरू चाहिँ छरपष्ट भए। प्रभुले पहिले भन्नुभयो तिमीहरू चाहिँ साक्षी हुनुलाई छरपष्ट, तिमीहरू जानु भन्नुभएको थियो नि, होइन? तर यिनीहरूले मानेनन्। काम त प्रभुकै गर्दै थिए तर मानेन। अनि प्रभुले यिनीहरूलाई छरपष्ट पार्नु यो सतावटद्वारा। अनि जब यिनीहरू छरपष्ट भए, तर यिनीहरू छरपष्ट भएपछि यिनीहरू चाहिँ अस्ति एउटा नेपालबाट आएको त्यो स्मारिका गवाई के थियो, त्यो के मण्डली, त्यो मण्डलीको नाम अभिषेक मण्डली होइन, अभिषेक मण्डली। अनि त्यहाँ उहाँहरूको चाहिँ त्यो सुकुम्बासी टोलमा चाहिँ सेवकाई गर्ने रे। अनि त्यहाँको स्थानीय सरकारले अथवा त्यो निकायले के स्ट्राटेजी बनाएको छ भनेदेखि यी सुकुम्बासीहरू एकै ठाउँमा भयो भने यी क्रिस्चियनहरू बढ्ने भए, होइन, यिनीहरू बढ्ने भए। त्यसकारण यिनीहरूलाई के गर्ने, सुकुम्बासीहरूलाई एउटालाई जग्गा यहाँ तोङदेमुनमा दिने, अर्कोलाई जग्गा गुफाबालमा दिने, अर्कोलाई जग्गा उइजङ्गुमा दिने, होइन, अनि अर्कोलाई जग्गा चाहिँ पुसानमा दिने। त्यस्तो गरेर सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने क्रममा एकदमै छरपष्ट पारेर त्यहाँ सबै विश्वासीहरू चाहिँ प्रायः सुकुम्बासीहरू थिए, होइन। अनि त्यहाँको स्थानीय सरकारले के भने यी सुकुम्बासीहरूलाई जग्गा त्यो दिएपछि त जान्छन् यिनीहरू, होइन, जग्गा दिएपछि जान्छन्, त्यो घर बनाउनको लागि घडेरी जग्गा दिएपछि। अनि सुकुम्बासीहरूलाई चाहिँ यसरी कसैलाई त्यहाँ कसैलाई उहाँ गएर। उनीहरूको नीति चाहिँ के थियो भने क्रिस्चियन फुटाउने नीति थियो, त्यो मण्डली भाँड्ने नीति थियो। तर विश्वासीहरू जहाँ गए त्यहाँ एउटा मण्डली खडा गरे। हालेलुया। यिनीहरूलाई गरेको नि थियो। यिनीहरूले अब त्यहाँ हुन त प्रभुको योजना यसको पछाडि थियो हैन, प्रभुको योजना थियो, तर यिनीहरूमा सतावट आयो, यिनीहरूलाई त्यहाँ बस्न नमिल्ने भएपछि यिनीहरू विश्वासीहरू सबै बाहिर छरपष्ट भए। तर यहाँ वचनले भन्दछ तिनीहरू सरल बाबु जय मसीह, सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। उनीहरूले अब आफ्नो जाति यहुदीहरूलाई मात्रै प्रचार गरे, तर जहाँ गए पनि यिनीहरूले गरेको काम के थियो? सुसमाचार प्रचार गर्ने, येशूको प्रचार गर्ने काम यिनीहरूले गरे है। अनि त्यो अभिषेक मण्डलीको पनि त्यही रहेछ। उनीहरूले त्यो सबै विश्वासीहरूलाई यता उता छरपष्ट पारिदिएपछि जहाँ जहाँ उनीहरू पुगे त्यहाँ त्यहाँ एउटा मण्डली खडा भयो। त्यसको कारणले गर्दा छोरी मण्डलीहरू चाहिँ प्रशस्तै प्रशस्तै छोरी मण्डलीहरू खडा भए। मानिसले मण्डली मास्नलाई उनीहरूलाई छरपष्ट पार्न खोज्छ, अनि परमेश्वरले चाहिँ छरपष्ट भएकाहरूबाट आफ्नो मण्डली खडा गर्नुहुन्छ। खडा गर्नुहुन्छ। मानिसले यो कुरा झट्टै देख्दैन, तर पछि उनीहरू आफ्नो हेत्तेरी व्यर्थै यिनीहरूलाई त्यो ठाउँमा पुर्याइदियो। बरु यहीँ राखे भए एउटा मण्डली हुन्थ्यो, होइन, एउटै मण्डली हुन्थ्यो, छुट्याइदिएको त जहाँ गयो त्यहीँ मण्डली स्थापना। अस्ति हामीले त्यो भोला विकको गवाई सुन्दै थियौँ। भोला विकलाई एउटा जेलमा राख्यो, त्यहाँ मान्छेहरूलाई सुसमाचार सुनेर जेलभित्रै जेलरहरू सबै क्रिस्टमा घुँडा टेक्न थाले। त यसले त यहाँ हैरान पऱ्यो, सबैलाई क्रिस्चियन बनायो। अब गर्दा गर्दा पुलिसलाई पनि त्यो के अरे होइन चौकीदारलाई पनि ती सबै होइन क्रिस्चियन बनाउनु भयो भने डरले त्यसलाई चाहिँ अर्को ठाउँमा जेल सारिदिने क्या। यसले यहाँ बस्यो भने हैरान पार्ने भयो, यहाँ सबैलाई क्रिस्चियन बनाउने भएर उसलाई भोलालाई चाहिँ त्यहाँबाट अर्को ठाउँमा पठाइदिने। अनि उसले हिँड्ने बेलामा तपाईँ यहाँको लिडर है भाइ भन्यो, एउटालाई अभिषेक गरिदियो, छोडिदिएर हिँड्यो। अब त्यहाँ मण्डली त चलिहाल्यो, त्यो खडा भएको मण्डली। अनि जहाँ पठाए त्यहाँ फेरि म त येशूको सुसमाचार प्रचार गर्न आएको है भाइ हो यहाँ भन्यो, फेरि त्यहाँ पनि एउटा मण्डली। जहाँ पठायो तिनीहरूलाई त्यो सरकारले गरेको चाहिँ के भने एकै ठाउँ यसले चाहिँ यहाँ क्रिस्चियनले मण्डली खडा गर्यो भएर उसलाई त्यो काम गर्न नदिनलाई अर्को पठाएको, जहाँ पठाए त्यहाँ एउटा मण्डली, जहाँ पठाए त्यहाँ एउटा मण्डली। अनि यसरी परमेश्वरले काम गर्छ। यिनीहरूले पनि के गरे, जहाँ गए त्यहाँ मण्डली खडा, त्यहाँ उनीहरूले प्रचार गरे। तर यहाँ दुई पदमा हामीहरू केही मानिसहरू थिए जसले चाहिँ अब हामी होइन यी अरूहरूलाई पनि सुनाउन, ग्रिकहरू होइन, ग्रिकहरूलाई पनि अथवा अन्य जातिहरूलाई पनि कोही कोही मानिसहरूले चाहिँ अन्य जातिहरूलाई पनि सुसमाचार सुनाउन सुरु गरे। अनि त्यसपछि त्यो चाहिँ कहाँ थियो भने एन्टिओखियामा थियो। एन्टिओखिया, यो एन्टिओखिया भन्ने ठाउँ चाहिँ अहिलेको सिरिया हो। अहिलेको सिरिया देश जुन छ नि, सिरियामा पर्ने एउटा सहर हो यो एन्टिओखिया भन्ने। अनि त्यो ठाउँमा तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टिओखियामा आएर ग्रिकहरूलाई पनि प्रभु येशू प्रचार गरे। उनीहरूले गरेको प्रचार के थियो? धर्म प्रचार हो? होइन, येशू, प्रभु येशू प्रचार गरे। उनीहरूले गरेको प्रचार चाहिँ प्रभु येशू थियो है। हामीले बुझ्नुपर्ने कुरा, उनीहरूले गरेको प्रचार चाहिँ प्रभु येशू थियो। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। अनि यिनीहरूसँग चाहिँ यिनीहरू बोल्नमा सिपालु, ह्यान्डसम पास्टर अथवा एकदम बोल्न सिपालु पास्टर होइन, एकदमै एकदमै होइन मान्छेलाई एट्र्याक्टिभ गर्ने खालको चाहिँ त्यो खुबी भएको प्रचारक भएको कारणले होइन, तर यिनीहरूले प्रभु येशू प्रचार गर्दाखेरि प्रभुको बाहुली भनेको के हो? पाखुर हात हो नि होइन। प्रभुको बलियो पक्रने अनि डोर्याउने पाखुरी चाहिँ बाहुली चाहिँ उनीहरूको साथमा भएको कारणले गर्दा मानिसहरू प्रभुमा आए। आमेन। आज हामीले धेरै गर्ने भुल के हो भनेदेखि हामीलाई बोल्ने एकदम बोल्न सिपालु वक्ता भयो भने मात्रै प्रभुमा मान्छेले विश्वास गर्छन्। अनि अर्को कुरा चाहिँ मण्डलीको स्ट्राटेजी राम्रो हुनु पर्यो, वर्सिप राम्रो हुनु पर्यो, धेरै कुराहरू चाहिँ मिल्यो भने मात्रै मान्छेले प्रभुमा विश्वास गर्छन्। होइन, होइन, सबैभन्दा पहिलो कुरा चाहिँ हामीहरूले प्रभु येशूको प्रचार गर्दै गर्दा प्रभु येशूको बाहुली तपाईँ र मेरो साथमा भयो भने परमेश्वरले आफ्नो काम हामीद्वारा गर्नुहुन्छ। हामीले परमेश्वरको काम गर्ने, हामीले धेरै पटक गर्ने भुल र गल्ती के भने हामीले परमेश्वरको काम गर्ने होइन कि परमेश्वरले हामीद्वारा आफ्नो काम गर्नुहुन्छ। परमेश्वरले हामीद्वारा आफ्नो काम गर्नुहुन्छ अनि त्यसको निम्ति उहाँको बाहुली नितान्त आवश्यक कुरा हो। अनि उहाँको बाहुलीको कारणले गर्दा मानिसहरू प्रभुमा आए। अनि यो चाहिँ मण्डली, यो चाहिँ एन्टिओकियाको मण्डली भयो। यो चाहिँ इतिहासको दोस्रो मण्डली र यो चाहिँ अन्य जातिहरूको निम्ति पनि बाटो के अरे ढोका खोलिएको, अन्य जातिहरूमा पनि प्रचार गरिएर अन्य जातिहरू पनि प्रभुमा आएर सँगै सङ्गति गर्ने, सँगै आराधना गर्ने पहिलो मण्डली चाहिँ एन्टिओकियाको मण्डली थियो। बुझ्नुभयो? यहुदीहरू अन्य जातिहरू सबै एउटै ठाउँमा त्यो जात अनि कुनै क्षेत्रले विभेद नगरिकन एकै ठाउँमा आएर प्रभु येशूमा विश्वास गर्ने र आराधना गर्नेहरूको समूह एक्लेसिया चाहिँ एन्टिओकियाको एक्लेसिया थियो। यो चाहिँ अन्य जातिहरूको पहिलो मण्डली। त्यसपछि यसको खबर हेर्नुहोस् है, यरूशलेमको मण्डलीमा पनि यसको खबर पुग्यो, हैन? यसको खबर पुग्यो। अनि त्यसपछि यरूशलेमबाट छरपष्ट भएका मध्ये होइन, तर यरूशलेमको मण्डलीले एउटा व्यक्तिलाई खटाएर पठाए। अनि खटाएर पठाउँदाखेरि पनि एउटा त्यसको विशेष गुण थियो त्यो मानिसको। मानिसको नाम चाहिँ बर्नाबास हो, हैन? बर्नाबास भन्ने व्यक्ति। अनि उसको नामको अर्थ चाहिँ के भनेदेखि सन के अरे थन्डर अथवा त्यो के भन्छ थन्डर, थन्डरलाई नेपालीमा के भन्छ, हैन? गर्जन, हैन? गर्जनको पुत्र पनि उसलाई भनिन्छ। अनि अर्को चाहिँ उसको नाम उत्साहको पुत्र पनि हो, हैन? The man of encouragement, हैन? उत्साहको व्यक्ति पनि हो उसको नामको अर्थ, हैन? त्यो गर्जन पनि हो, बर्नाबास भनेको चाहिँ गर्जन पनि हो, अनि अर्को अर्थ चाहिँ उत्साह पनि हो। अनि ऊ चाहिँ पवित्र आत्माले भरिएको, हैन? असल चरित्रको, पवित्र आत्माले भरिएको र विश्वासयोग्य मानिस थियो है। यो मानिस चाहिँ अति तिनी असल र पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। तर मण्डलीले काहीँ मानिस खटाउँदा पठाउँदा मिसनको लागि पठाउँदा पनि जो पाए त्यही त फुर्सदी रहेछ त जान त भनेर पठाउँदा। आजकल मिसनमा डेन्जर, यो मिसन प्रभुको काम नहुने, किन भनेदेखि त त्यो पनि भन छ, त्यो पनि भन्छ, त्यो पनि भन्न गर्न लागेको काम भन छ, अब के गर्छस् त, खाली रहेछस्, सेवकाईमा जान्छस्, बाइबल कलेज जाने हो। अहिले सबैभन्दा ठुलो समस्या के भनेदेखि विश्वासीका छोराहरू बिग्रिए भने, पास्टरका छोराहरू बिग्रिए भने भन यसलाई बाइबल कलेज पठाइदिनु पर्यो, सुध्रेर आउँछ कि। बाइबल कलेज चाहिँ सुधार केन्द्र, अनि सुध्रिँदैन, त्यसपछि पास्टर भएर आउँछ नसुध्रिकन। अहिले समस्या त्यो छ नि हाम्रो। परमेश्वरको सेवकाईको निम्ति सबैभन्दा महत्त्वपूर्ण, जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रीष्टको प्रचार गर्नु, येशू ख्रीष्टको सेवा गर्नु हो भन्ने कुरा बुझेर अनि त्यो हृदयले बाइबल कलेज पढ्न जाने, त्यो हृदयले चाहिँ सेवकाईमा उत्रिने होइन कि यो बाइबल कलेज पठाएपछि सुध्रिन्छ कि भनेर सुधार केन्द्रमा हालेको, नसुध्रिकन पास्टर अभिषेक ग्रेजुएसन गरेर पास्टर अभिषेक लिएर आएर चर्चमा अगुवा बनिन्छन्। त्यसपछि मान्छेको काम हुन्छ क्या त्यहाँ, मान्छेको काम हुन्छ, परमेश्वरको काम हुँदैन। तर कहिले काहीँ चाहिँ परमेश्वरले त्यस्तालाई पनि बङ्ग्याएर फेरि सोझो बनाएर आफ्नो महिमा लिनुहुन्छ यदा कदा। तर प्राय जसो त्यो हुँदैन, किनभनेदेखि मान्छेको बाइबल कलेज जाने र पठाउने नियतै अहिले हाम्रो खराब भइसक्यो क्या। बोलावट पाएर सेवकाईको जोस र त्यो बोलावटको आगोले जाने होइन कि सुधार केन्द्रमा हाल्नलाई, बनाउनलाई, सच्याउनलाई मानिसहरू आज बाइबल कलेजमा मान्छे पठाउँछन्। अनि पढाउने पनि त्यस्तै उसको बाउले पहिले सुध्रिन्छ कि भनेर पठाएको मान्छे पढाउने हुन्छ त्यहाँ, होइन? बुझ्नुभयो मेरो कुरो? अनि त्यसपछि समस्या हुन्छ है। कतै हामी पनि त्यसको प्रोडक्सन त होइन, है? प्रभु सहायता गर्नुहोस्। तर मैले ल्याएको पोइन्ट चाहिँ के भने बर्नाबास यस्तो मानिस, यरूशलेमको मण्डली यस्तो मानिस छानेर त्यहाँ पठायो कि त्यहाँ जाँदाखेरि यो मानिस त्यहाँ गयो भने परमेश्वरको सेवकाईको निम्ति केही न केही उत्साहको काम, केही न केही प्रोत्साहनको काम, केही न केही विश्वासीहरूलाई प्रभुमा उत्साह र हौसला मिलोस् भन्ने किसिमबाट त्यस्तो मानिसलाई छानेर उनीहरूले पठाए।
अनि बर्नबास त्यहाँ गए। बर्नबासले त्यहाँ गरेको सेवा चाहिँ मानिसहरूलाई प्रोत्साहन दिए, प्रोत्साहन दिए। उनले चाहिँ प्रोत्साहन दिए। अनि उनीहरूले के भने प्रभुमा विश्वासी रहिरहन, प्रभुप्रति सम्पूर्ण हृदय, उनले के भने तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, प्रोत्साहन दिए। किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको समूह, ठुलो समूह प्रभुमा थपियो। आमेन। अनि यो एन्टिओकियाको मण्डलीको संस्थापकको बारेमा चाहिँ हामी इतिहासमा खोतलेर हेऱ्यो भनेदेखि सिमोन कुरेनीको सिमोन चाहिँ मुख्य व्यक्ति हुन् भनेको छ। यहाँ चाहिँ केही विश्वासीहरूले, त्यहाँ कुनै पास्टर थिएन, कुनै अगुवा थिएन, तर साधारण विश्वासीहरूले यो काम गरेका थिए प्रभुको प्रेम र त्यो एउटा बोलावट अनि सुसमाचारको हृदय भएको कारणले गर्दा। तर यिनीहरूको मुख्य अगुवा चाहिँ त्यो सिमोन कुरेनी हो भनेर भनिएको छ। सिमोन कुरेनीको बारेमा तपाईँलाई थाहा छ नि? थाहा छ? थाहा छैन भने म बताउँछु। जसले चाहिँ यरूशलेममा चाड मनाउन आउँदै गर्दा प्रभु येशूले क्रुस बोकेर त्यो जाँदै गर्दा जब प्रभु थाक्नुभयो, लड्नुभयो, पछाडि पनि त्यो रोमी सिपाहीहरूले हिरुवा भनेर चाहिँ उसलाई बोलाएर जबरजस्ती प्रभुको क्रुस बोक्न लगाएका थिए। उसले बोकेको होइन, तर ऊ चाहिँ परबाट हेरिरहेको थियो, प्रभुलाई कति गाह्रो भयो, मैले केही गर्न सक्छु कि, प्रभुलाई मैले केही सहायता गर्न मिल्छ र सकिँदैन होला भनेर प्रभुको त्यो क्रुसको पीडाप्रति एकदमै भावुक र दुखी भएको व्यक्ति थियो यो सिमोन चाहिँ। अनि त्यो रोमी सिपाहीहरूले उसलाई बोलाएर तैँले बोक्यो भनेर चाहिँ उसलाई जबरजस्ती बोक्न लागेको क्रुस। प्रियहरू, क्रुस पनि धेरै प्रकारका हुन्छ। एउटा चाहिँ प्रभुको क्रुस है, प्रभु आफैले बोक्नु भएको क्रुस, अनि कहिलेकाहीँ हामीले पनि प्रभुको क्रुस बोक्नु पर्दो रहेछ है, सिमोनको जस्तो। अनि एउटा चाहिँ प्रभुले भने आफ्नो क्रुस उठाएर मेरो पछि लाग। हामीले बोक्नुपर्ने हाम्रो क्रुस र कति अवस्थामा चाहिँ हामीले कि त सिमोनले चाहिँ जबरजस्ती अर्काले लादेर हुन्छ, अथवा हामी आफै भोलिन्टियरली कहिलेकाहीँ हामीले प्रभुको क्रुस बोक्नुपर्ने हुन्छ। अनि यी सिमोन कुरेनीले चाहिँ, कुरेनी चाहिँ यहाँको संस्थापक हुन् भन्ने कुरा छ। अनि पछि आएर चाहिँ जब बर्नाबास त्यहाँ बसे, अनि बर्नाबासले के देखे भनेदेखि यहाँ एउटा अझै खाँचो छ, विश्वासीहरू प्रभुमा छन्, यिनीहरूको जोस छ, आत्माको भरपुरी छ, प्रभु येशू प्रचार गरेका छन्, तर यिनीहरूलाई अझै वचनमा खारिन र सिकाउन आवश्यक छ भन्ने बुझेपछि बर्नाबासले के गरे भनेदेखि साउललाई खोज्न गए। साउल चाहिँ केही वर्ष अगाडि मात्रै, केही समय अगाडि मात्रै प्रभुलाई पाएर परिवर्तन भएर ऊ चाहिँ तार्ससमा गएको थियो। अनि तार्ससमा गएर उनी 10 वर्ष त्यहाँ बसे। 10 वर्षपछि अनि फर्केर उसले बर्नाबासले गएर तपाईँ अब यसरी हुँदैन, जाउँ अब सेवकाई गर्नुपर्छ भनेर बर्नाबासले साउल, पछि उनलाई पावल नाम दियो होइन, पावललाई चाहिँ खोजेर लिएर आएर एन्टिओखियाको मण्डलीमा पावल र बर्नाबास सँगै बसेर यिनीहरूलाई 1 वर्षसम्म शिक्षा सिकाए। 1 वर्षसम्म शिक्षा सिकाए। यस्तो शिक्षा सिकाए पछि एन्टिओकको मण्डली यस्तो भयो कि पावल र बर्नाबासलाई मण्डलीबाट मिसनरीको रूपमा पठाए। हैन? यो मण्डली चाहिँ यस्तो हुनु पर्यो क्या, हाम्रा गुरुबा हाम्रा सन्तोषानीहरू जाऊ प्रचार गर्न भनेर पठाउनु पर्यो क्या। एन्टिओकको मण्डली चाहिँ त्यो गर्यो। एन्टिओकको मण्डलीले चाहिँ हाम्रो गुरुबा भन भनेदेखि हामी के गर्ने, गुरुबा कहाँ छ, त्यो कहाँ छ, कता छ भन्ने होइन कि सबै कुरा विश्वासीहरूले होइन, तपाईँहरू अब हामीलाई प्रचार गर्नु, हामीलाई वचन सिकाउनु भयो, अब हामी पनि विश्वासमा जिउने भयौँ, हामी अब अरूलाई पनि प्रचार गर्न सक्ने भयौँ, अब तपाईँहरू प्रचार गर्न जानुहोस् भनेर चाहिँ यिनीहरूले पठाए पावल र बर्नाबासलाई। तिनीहरूको मुख्य वचनमा पोख्त अगुवाहरू यिनीहरू थिए, पावल र बर्नाबास। तर यिनीहरूले के, तपाईँहरू पवित्र आत्माको, जब पवित्र आत्माले उनीहरूलाई देखाउनु भयो, भन्नुभयो, यिनीहरूलाई अलग गर भनेपछि यिनीहरूले चाहिँ उनीहरूलाई पठाए होइन। अनि पावलले एक वर्ष त्यहाँपछि, एक वर्षपछि पावलको पहिलो मिसनरी यात्रा सुरु गरेको कुरा हामी बुझ्न पाउँदछौँ। अनि यो अन्टियोकियाको मण्डली चाहिँ सबै मिसनहरूको, सबै पावलको, बर्नाबासको सबै मिसनको चाहिँ केन्द्र भयो। यो मिसन सेन्टर थियो। यहाँबाट सुरु भएर युरोपको माइनर एसियाको क्षेत्रहरूमा, युरोपको सबै देशहरूमा चाहिँ सुसमाचार प्रचार भएको थियो। अनि यसको सबै काम चाहिँ यरूशलेम मण्डलीले गरेको होइन, तर एन्टिओख मण्डली, यो एन्टिओकियाको मण्डली चाहिँ सबै मिसनरी पठाउने काम, मिसनमा सहायता गर्ने काम र प्रभुको वचनको प्रचारको निम्ति मिसन सेन्टर चाहिँ एन्टिओख मण्डली थियो।
यो चाहिँ एन्टिओखियाको मण्डलीको कुरा हो। यो हाम्रो आजको शीर्षकको पहिलो खण्ड। अब दोस्रो खण्ड चाहिँ एन्टिओखियाको मण्डली र आज हाम्रो एएमआई मण्डली। एएमआई को अर्थ के रे?
Antioch Mission International.
त्यो चाहिँ एन्टिओक चर्च थियो। आज एएमआई एन्टिओक मिसन्स इन्टरनेसनल। अब चाहिँ यो एन्टिओकले चाहिँ, अब यो एन्टिओखियाले चाहिँ यो एक ठाउँमा मात्र होइन, तर अन्तर्राष्ट्रिय रूपमा नै मिसनको काम गर्नुपर्छ भन्ने कुरा। आमेन।
Amen.
जब डाक्टर थोमस वाङ चाहिँ अमेरिकामा उहाँ बाइबल कलेज पढ्नुभयो, उहाँ एकदमै पहिले चाहिँ एकदम सफल व्यापारी हुनुहुन्थ्यो। उहाँको गवाई तपाईँले सुन्नुभयो भनेदेखि एकदमै अमेरिकन क्यानेडियन, विशेष गरी उहाँ चाहिँ के कोरियन क्यानेडियन, अमेरिका भन्दा नि उहाँ चाहिँ क्यानाडाको सिटिजन हो। अनि क्यानाडा र अमेरिका चाहिँ नजिकै, अनि बोर्डर पनि उनीहरूलाई ओपन भएको कारणले गर्दा अमेरिका क्यानाडा चाहिँ सँगसँगै मिलेर उनीहरू रहन्छन्। अनि उहाँ चाहिँ एक किसिमको एकदमै सफल व्यापारी हुनुहुन्थ्यो, एकदमै सक्सेसफुल बिजनेसम्यान। अनि जब प्रभुले बोलाउनु भयो भने बोलाएपछि उहाँले सबै कुरा छोडेर अनि उहाँ अमेरिकाको बाइबल कलेजमा पढाउनुहुन्थ्यो। एकदमै राम्रो उहाँको सेक्योर पेसा पनि राम्रै थियो पछि सेवकाईमै पनि। अनि प्रभुले एउटा बोलावट दिनुभयो, त चाहिँ एन्टिओखियाको जस्तो सेवकाई गर्नु पर्ने, अन्य जातिहरूलाई जहाँ सुसमाचार पुगेको छैन तिनीहरूको निम्ति सुसमाचार पुर्याउने काम। अनि त्यसपछि उहाँ अमेरिका, क्यानाडा, अमेरिका छोडेर चाहिँ उहाँ कोरिया आउनुभयो। अनि कोरियामा आएर उहाँले सबैभन्दा सुरुमा गरेको काम चाहिँ के थियो भनेदेखि कोरियामा आएका कामदारहरू, विदेशी कामदारहरूलाई चाहिँ लिएर आएर यस्तो सानो कोठामा 3-4 जना जम्मा गरेर उनीहरूलाई वचन सिकाउने काम। अनि त्यसपछि त्यहाँ यो विदेशीहरू काला मान्छे आयो भनेर त्यहाँका मान्छेहरूले एकदमै त्यो कोरियनहरूले कम्प्लेन गर्ने, हुँदैन यहाँ काला मान्छे ल्याउनु हुँदैन, यस्तो मान्छे कहाँ यहाँ ल्याउनु भनेर कम्प्लेन गरेपछि त्यहाँबाट सरेर कतिचोटि सर्दै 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 गएर अनि पछि एकजना जग्गावाला मान्छे भेटेपछि ल मेरो जग्गामा कन्टेनर राखेर गर्न दिन्छु भनेर दिएको ठाउँ चाहिँ अहिलेको एएमआई कलेज भएको ठाउँ हो, सुजिम। तपाईँ कतिजना पुग्नु भएको छैन चन्द्रसेनको ग्रेजुएसनमा, अब कोही पुग्नु भएको छैन भने पछि म लिएर जाउँला। अनि त्यहाँ चाहिँ कन्टेनरमा सुरु गरेको नि त्यहाँ उहाँको बोलावट हुने उहाँले गरेको सेवकाई चाहिँ के थियो भनेदेखि जहाँ सुसमाचार पुगेको छैन त्यहाँका मानिसहरूलाई, कोरियामा काम गर्न आएका तर यहाँ आएर प्रभुको बोलावट पाएका मानिसहरूलाई प्रभुमा तालिम दिएर, सेवकाईको तालिम दिएर चाहिँ त्यो ठाउँमा पठाउने सेवकाई उहाँले गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ एन्टिओक चर्च हो। एन्टिओक चर्च उहाँले नाम राख्नुभएको। अनि जब प्रभुले हामीलाई नेपालीहरूको बिचमा सेवकाई गर्ने आशिष दिनुभयो अनि सेवकाई सुरु भयो, अनि उहाँलाई बोलाएर हामीले सुरुको दिनमा ओपनिङमा मण्डलीको नाम प्रार्थना गरेर मण्डलीको नाम राखिदिनुहोस् भनेर भनेको, अनि उहाँले हाम्रो मण्डलीको नाम राखिदिनु थियो। त्यो चाहिँ मैले सुरु गरेको चाहिँ एएमआई, तर हाम्रो चाहिँ एन्टिओक चर्च हो, तर तिमीहरूको चाहिँ अब एन्टिओक मिसन्स इन्टरनेसनल। यो चाहिँ कोरियन भाषामा चाहिँ कुक्चे क्युए भन्छ, कुक्चे। हाम्रो मण्डली कुक्चे हो। कुक्चे भनेको चाहिँ इन्टरनेसनल हो, अन्तर्राष्ट्रिय। हाम्रो चाहिँ एएमआई माथि पनि अझ कुक्चे माथि पनि कुक्चे, इन्टरनेसनल माथि पनि इन्टरनेसनल भनेर चाहिँ राखिदिनु भएको नाम, हैन। अनि त्यो चाहिँ आज तपाईँ र म भेला भएर हामीले सेवा गर्दै गरेको मण्डली हो। अनि आज यो मण्डलीले त्यो काम गर्नु पर्यो। आज यो मण्डली चाहिँ जम्मा हुने, सेवा गर्ने, फर्कने, जम्मा हुने, सेवा गर्ने, फर्कने, को आउने को नआउने, कहिले आउने कहिले नआउने, त्यस्तो मण्डली होइन कि अब चाहिँ हामी सेवकहरू पठाउने मण्डली। हिजो मैले भन्दै थिएँ मलेसियामा त्यहाँ कुरा गरेको, सेवकहरूको अभाव छ, सेवकहरूको अभाव छ अरे। अनि अब यो थाहा छैन, मैले पनि विश्वासमा देखेको एउटा दर्शन अनि मैले गरेको प्रार्थना चाहिँ के हो भनेदेखि जब हाम्रो तपाईँहरू हाम्रो प्रियहरू यहाँबाट अब फर्किसकेपछि हुन्छ अथवा प्रभुले यहाँ हुँदै बोलावट दिनुहुन्छ, कति तपाईँहरू मलेसिया बसेर आउनुभएको तपाईँसँग अनुभव छ नि, होइन? अनि हामी तपाईँलाई नेपाल पठाएर नेपालबाट मलेसियामा मिसनरी पठाउन नि सक्छौँ, हैन? 7 लाख नेपाली छन् रे त्यहाँ। अब यो डियास्पोरा, हैन, डायस्पोरा पनि डियास्पोरा भनिन्छ। छरपष्ट भएका यिनीहरूले सुरुमा गरेको काम के थियो भने छरपष्ट भएका यहुदीहरूको बिचमा यिनीहरू प्रचार गरेका थिए। हामी पनि पहिलो टार्गेट चाहिँ छरपष्ट भएका नेपालीहरूलाई प्रभुको वचन प्रचार गर्ने, प्रभु येशू प्रचार गर्ने काम हाम्रो तोङदेमुन एएमआईले गर्नु पर्यो। यो चाहिँ कोरियामा पनि गर्नु पर्यो, तोङदेमुनमा पनि गर्नु पर्यो, फ्याङथेकमा पनि गर्नु पर्यो, अनि फाजुमा पनि गर्नु पर्यो, कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू आन्सरमा पनि गर्नु पर्यो। जुन ठाउँमा हामी छौँ, हामीले प्रत्येक ठाउँमा नेपालीहरूको बिचमा प्रभु येशू प्रचार गर्नु पर्यो। इछनमा पनि गर्नु पर्यो, आन्सङतिर पनि गर्नु पर्यो, उइजङ्गुतिर पनि गर्नु पर्यो, सबैतिर गर्नु पर्यो। छनान, सेजोङ, सेजोङसी, इन्छन सबैतिर गर्नु पर्यो। अनि यति मात्र नभएर अब हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रभुको घोषणा गर्ने काममा एएमआईले मिसनको काम गर्नु पर्यो। नाम अनुसारको काम भएन भने, नाम अनुसारको काम हामीले गरेनौँ भने जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो हुन्छ। हाम्रो मण्डलीको नाम एएमआई एन्टिओक मिसन्स, मिसन मात्रै पनि मिसन्स इन्टरनेसनल, हैन, मिसन्स इन्टरनेसनल, मिसनहरू। अब त्यो विषयलाई पनि आज मैले तपाईँहरूको बिचमा यो छरेको चाहिँ के हो भनेदेखि भिजन कास्टिङ गरेको, तपाईँहरूको बिचमा एउटा भिजन छालिदिएको अनि यसलाई लिएर प्रार्थना गरौँ, प्रार्थना गरौँ। हामी एक एकजनाले यो विषयमा प्रार्थना गरौँ र प्रभुले तपाईँ र मद्वारा यो एएमआईद्वारा साँच्चै एएमआई नाम अनुसारको काम प्रभुले हामीद्वारा गर्नुभएको होस् र प्रभुले आखिरी दिनमा कटनी गर्ने मण्डली हामीलाई बनाउनु भएको होस्। सिरियामा सुरु भएको एन्टिओकियाको मण्डली जस्तै मिसनरीहरू पठाउने र प्रभुको काम बाँकी रहेका ठाउँहरूमा प्रभुको काम सुसमाचार पुर्याउने मण्डली चाहिँ यो मण्डली प्रभुले चलाउनु भएको होस्। हामी सबै मिलेर यसमा प्रार्थना गरौँ र त्यसको सुरुवात आज सायद मिसन पावलको मिसन यात्रा जस्तै होला। आज सेवापछि मलेसियाको यात्रा छ मेरो 4 बजेर 35 मिनटमा जहाज छ, अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। त्यो ठाउँमा हाम्रो पहिलो मिसन यात्रा प्रभुले ठुलो काम गर्नुभएको छ। विशेष गरी हाम्रो नेपाली जातिहरूको बिच त्यहाँ वचन प्रचारको काम अनि वचन सिक्ने र सिकाउने कुराहरूमा प्रभुको बाहुली हाम्रो साथमा भएको होस्। तपाईँहरूको प्रार्थना यो सबै सेवाको हतियार बन्न सकोस्। सबै कुरामा हामी प्रार्थना गरौँ र हामी लगत्तै प्रभु भोजमा जानेछौँ। हामी प्रभुको शरीर र रगतलाई जसो हामी सबै एक ठाउँमा बेला बेला हामी लिनेछौँ, प्रभुले हामीलाई फेरि उहाँको सेवामा मिसनमा हामीलाई युनाइट गर्नुभएको होस्, एउटै बनाउनु भएको होस् र हामी एउटै हृदय, एउटै मन, एउटै मिसनमा प्रभुको निम्ति हामी काम गर्ने मण्डली हामी बन्न सकौँ। आउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रार्थना गर्दै गर्दा क्वायरलाई म अगाडि आउनलाई अनुरोध गर्दछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय हामीलाई दिनुभएको लागि अनि दिनुभएको वचनको लागि। हामीलाई एन्टिओख मण्डलीको निम्ति मण्डलीको बारेमा जुन कुरा सिकाउनु भयो अनि एन्टिओकको प्रभु यो समयको एन्टिओख बन्नलाई, यो समयको एन्टिओकियाको मण्डली बन्नलाई तपाईँले हाम्रो मण्डलीलाई अभिषेक गर्नुहोस्। तपाईँको दाहिने बाहुलीले हामीलाई पक्रनुहोस्, तपाईँको बाहुलीले हामीलाई डोर्याउनुहोस् र हामीद्वारा तपाईँ परमप्रभु परमेश्वर आफै प्रभु तपाईँ प्रचारिनुहोस्। जसै प्रभु एएमआईले आज प्रभु आजको दिनबाट मिसनको काम सुरु गरेको होस् अनि यो काम सँगसँगै तपाईँ परमेश्वरले आउने दिनहरूमा मिसनहरू हामीलाई खोलिदिनुहोस् र तपाईँ परमेश्वरले एएमआईद्वारा आफ्नो मिसनको काम, आफ्नो महिमाको काम लिनुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। महिमा तपाईँलाई, आदर भक्ति येशू प्रभुको नाममा, आमेन।